गाइज हामी चाहिँ टक्क मैले धोएर, हामीले धोएर यी सब क्लियर बनाइसकेको छौँ। ल गाइज अरुणले मलाई यहाँ पुऱ्याइसकेको छ। अरुण ल बाई।
भाइ भाइ माछा राम्रोसित खाऊ।
माछा चाहिँ यहाँ छ नि। ल यता देखा न। अब गाइज म चाहिँ यहाँ माछा धुन गइरहेको छु। Hello what's up guys, welcome back to our new video. आज चाहिँ म भिडियो भन्दा नि राति भ्लग बनाउनु गइरहेको छु, किनभने म भ्लगमा धेरै देखा परेको छैन। त्यसैले मैले यो अरुण समीरसँग दुइटा मोबाइल छ नि त आइफोन, अनि यो आइफोन चाहिँ मलाई दिएको छ भ्लग गर्न। सो उहाँ हामी दुईजना, हामी तिनजनाले ट्रेनिङ गऱ्यौँ। मैले चाहिँ ट्रेनिङ सकाएर हामी चाहिँ अब मेरो घरतिर जाँदैछौँ आज घरमा, किनभने स्पेसल डिस बनाउनु पर्नेछ। अब मैले त बनाउँदिनँ, अब मैले चाहिँ प्रिपेयर गर्छु, ममले बनाउनुहुन्छ। अनि मलाई यहाँ चाहिँ अरुण पुऱ्याउनु जाँदैछ। अनि यसो स्पेसल डिस त्यहीँनिर थाहा हुन्छ गाइस। हेर धेरैको होइन, 500 जतिको, 400 एक केजी लान्छु। हेरौँ बुम रे के जाडो परिरहेको छ गाइजहरू। यस्तो जाडोमा कोही पनि घरबाट बाहिर ननिक्लिम, सिरकलाई न्यानो बनाऊँ, खुट्टा तातो राखौँ, बसौँ रे के। हामीमा जाडोमै यस्तो लगाएर बसिरहेको छु गाइज, गाह्रो छ।
गर्मीमा ए गर्मी रे, पसिना आएपछि त अब होइन ट्रेनिङ फुटबल प्लेयरलाई जाडो हुँदैन के कहिले पनि, प्लेयरलाई कहिले जाडो हुँदैन,
तर गाइस तपाईँहरूलाई ब्याड न्युज चाहिँ के हुन्छ भने होइन, म नि टुवेल्भसम्म फुटबल खेल्छु, अनि हाम्रो केटाहरू पनि त्यस्तै त्यस्तै रिजनहरू छ हुन्छ, तर खेल्नु त खेलिन्छ।
तर भ्लग चाहिँ छोडिँदैन।
We never leave this vlog चाहिँ हामी छोड्दैन। यता है, यता है, यता तलको के खास पसल
एकचोटि अब सुरु गरेपछि छोड्नु भएन नि त, किन छोड्ने नै भयो, सुरु गर्नु हुँदैन थियो, तर सुरु गरिसक्यो, अब हामी छोड्नेवाला छैनौँ।
गाइज हामी मऱ्यो नि होइन, बाँचे नि नछोड्ने कसम खाएको क्या।
बरु एक दुई दिन भ्लग नहोला होइन, तर भ्लग चाहिँ आउँछ आउँछ, जहाँ पुग्यो पनि जहाँ हराए पनि भ्लग आउँछ।
अगाडि हेरौँ बत्ती छ गाइज, रातो बत्तीमा रोकिने भनेको त आमामामामामा ओए यार।
जोरपाटीमा नि छ है फेरि।
गाइज हामी चाहिँ जाममा परिसकेको छौँ, अब त्यहीँ गएपछि थाहा हुन्छ है त। के लानु भन्दाखेरि म यहाँ माछा लिन आएको छु। माछा चाहिँ यही हो, अब सानो सानो माछा चाहिँ ठिक हुन्छ, पक्कै नि क्यामेरा पुग्छु।
क्यामेरा पुछ त, क्यामेरा पुछ त, हो पुछ पुछ।
ल यही माछा लगेर जाने हो, अब जे जस्तो भयो नि। दाइ यो 2 किलो हालिदिनु त, 2 किलो लगेर टक्क बनाएर खाइदिने आज।
यो मसिन हाल्ने कि यहाँ ठुलो हाल्ने?
यो हाल्नु न, यो
मसिन।
के लाउनु पर्छ है गएर एकचोटि के लाउनु त।
हजुर
अब त्यो गाइस सिधै उता गएर बनाउने हो, टक्क खाने हो। ठुल्ठुलो माछाहरू त मिठो हुँदैन है, तर तिमीहरूले खान्छ खान्छ घरमा,
खाइरहन्छु कहिले कहिले।
यतैबाट लाने होला। केटा यसले नि खान्छ। यहाँ भाले नि छ गाइस, भाले हामी खाँदैन अहिले, भाले हामी सुत्केर खान्छ।
2 किलो भन्नु 2 किलो
हजुर 2 किलो यसरी छ। कति रे दाइ 2 किलोको?
520।
ल दाइ 500मा दिनु न, 500 नि छ ट्याक्कै।
ल ठिक छ त, केलाउनु घर लगायो मलाई।
दाइ राम्रो राम्रो हाल्ने, त्यो त्यस्तो नराम्रो नराम्रो नहाल्ने।
यस्तो ल हेर्नुहोस् तपाईँ, यस्तो नराम्रो रहेछ भने गनाएर यहाँ लिएर फालिदिनु न।
दाइले ल बाँच्नु दिनु सक्दैन, हाम्रो भ्लग छ फेरि दाइ, सब्सक्राइब हान्नुपर्छ है दाइ,
हस् त हस्।
सब्सक्राइब पनि हान्नु पऱ्यो है हाम्रोमा। टक्क दाइ गाइज आउँछ, थम्बनेलको लागि फोटो खिच्नुपर्छ है त। गाइज यहाँ चाहिँ लफडा भएर रहेछ होइन, के को लफडा थाहा भएन, ग्याङ फाइट मेबी हुनसक्छ। ग्याङस्टारहरू छ यहाँ चाहिँ सबजना, आम्मा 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 हो कि क्या हो गाइज। काभ्रेली सम्धि अन टप सबैजना छ।
काभ्रेल सम्धि बरु राम्रो होला, कारखाने ग्याङ हो यो, कारखाने।
काभ्रेल सम्धि बरु राम्रो होला, कारखाने ग्याङ हो यो, कारखाने ग्याङ।
ल गाइज अरुणले मलाई यहाँ पुऱ्याइसकेको छ। अरुण ल बाई।
भाइ भाइ माछा राम्रोसित खाऊ।
यो माछा त यहाँ छ नि, ल बाई।
ल।
अनि म चाहिँ कहाँ बस्छु भन्दाखेरि विपुल पाठशालाभित्र बस्छु। यहाँ मेरो बहिनी। ए नमस्कार, यस हेर्न ए। अनि यहाँ म चाहिँ भित्र इन्टर भइसकेको छु। अनि यहाँ मेरो स्कुल चाहिँ फेरि यो विपुल स्कुल एकदम ठुलो छ है, नाइटले गरेर हतपत देखिँदैन, किनकि यो आइफोन 14 प्रो म्याक्स परेन। मम्मी त्यहाँ चाहिँ मेरो मम्मी काम गर्नुहुँदैछ, तपाईँहरूले देख्नुहुन्न। खोइ कहाँ हुनुहुन्छ? ले।
जिस्काउनुहुन्छ। अनि म चाहिँ कहाँ बस्छु भन्दाखेरि होइन, यो चाहिँ यता अनि यता छ, अनि म चाहिँ यहाँभित्र बस्छु गाइज,
को यो?
यहाँभित्र बस्छु। अनि आज शनिबार थियो,
यता देखाउनु न, म हेर्छु, देखाउनु न तपाईँको बहिनी ह्यान्सी ब्युटिफुललाई।
अनि यहाँ शनिबार भएको कारणले यहाँनिर कपडाहरू उठाएको थियो। अनि यहाँनिर दिदीहरू कसैले पट्टाएन रहेछ कपडा चाहिँ सालाङ्गी बनाएर चाहिँ यहाँ गङ्गी। यो मेरो कान, यो चाहिँ मेरो कुन बहिनी,
गाइज मलाई फलो गर। म माइली बहिनी।
माइली बहिनी। अनि यहाँ मेरो अङ्कल बाजीगर बादशाह।
बासा बासा तास खेल।
बादशाह बादशाह।
बासा बासा तास खेल्ने।
अनि यहाँ चाहिँ मेरो दिदी यता
नदेखाउ त।
यो लजाएर छ। अनि म चाहिँ यहाँ टक्क आइसकेको छु यता।
त्यहाँ खोज भन्छु।
ल गाइस, ढिला नगरिकन हामी चाहिँ अब प्रोसेसमा लाग्छौँ, प्रोसेस है त गाइस। त्योभन्दा पहिले म अब पहिले आफूले फ्रेस भएर गर्नुपर्छ, एभ्रिथिङ should be. ल गाइस, मैले चाहिँ यहाँ चेन्ज त के भन्नु होइन, मैले उ चाहिँ गरिसकेँ, के कपडा चाहिँ फेरिसकेँ। अब टक्कै यहाँनिर निकाल्नुपर्छ, मम्मी काम गर्नुहुँदैछ, अब काट्ने साट्ने काम चाहिँ म गरिदिन्छु।
धुनुपर्छ त्यसलाई।
त्यही त। ओइ उजा। अनि म चाहिँ माछा झिकाउनु गइरहेको छु। हट्ना कस्तो रहेछ यो
यसको भ्लग
म कति धेरै ल्याउनु भएको थियो दादा?
गाइज। माछा चाहिँ यत्रो यत्रो छ, मैले 2 किलो लिएको थिएँ, तर यहाँ 2 किलोमा 2-3वटा बढी हालिदिनु भएको थियो दाइले। अनि आज चाहिँ किन मैले यति धेरै लिएँ भने धेरै खानु मन लागेर हो गाइज। मलाई चाहिँ माछा धेरै खानु मन लागिरहेको थियो अस्तिदेखि नै। असला माछा यहाँनिर त रामधन खोला, साप्चे खोला जानुपर्छ। अब यसलाई पहिले धुनुपर्छ होइन, टक्क लगाएर।
त्यो के हो?
बेडहरू मिलाइदिइहाल्छ। यो सफा
माछाहरू
यो हो क्या
कत्रो सानो सानो नि माछा छ नि त्यो त, भर्खर पकाएको बच्चाहरू नि रहेछ।
कति
हाम्रो बहिनीहरूलाई चाहिँ फेरि इन्टरटेनमेन्ट लाग्छ कि यस्तो होइन। मेरो बहिनी, यो बहिनी चाहिँ साँच्चै राम्री छ है, तर बिहेहरू चाहिँ खत्तम छ। हो कि भन्छ तेरो?
असला माछा चाहिँ
यता हेर त कस्तो लाग्यो माछा हेर्नु त गाइस। यसले त माछा गाइस, यसले त माछा खाइदियो कि काँचै माछा चाख्छ भनेको। अर्को पनि चाख्ने।
भयो
अब यो माछा चाहिँ म धुन गइरहेको छु र मेरो क्यामेराम्यान चाहिँ मेरो अङ्कल रहनुहुन्छ है त अहिलेको लागि।
निस्कन भुँडी निस्केछ।
ल यता देखा न।
टेन्सन ठिकै।
अब गाइस म चाहिँ यहाँ माछा धुन गइरहेको छु। गाइस हामीले चाहिँ टक्क मैले चाहिँ धोएर, हामीले धोएर यी सब क्लियर बनाइसकेको छौँ। अब यहाँ बेसनहरू छ, यसमा घोलेर अब तार्नुपर्छ। सेफ हो नि सेफ, म यस्तो सेफ गाइस। मैले क्यामेरा अर्कै सरकार समातिरहेको छु भन्नु ल गाइस, म त फेरि सेफ हो नि, सेफ सेफ टक्क माछाहरू सेफ।
कसको नेट हो? मेरो
अझ यस्तो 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 गर्नु गाइज, यस्तो टक टक। गाइज मैले खेलिरहेको छु तर यस्तो गर्दा घिन लाग्दो हुन्छ क्या, तल हेर्दा नि घिन लाग्छ होला है। टक्कसँग गाइज यसलाई यस्तै भइराख्नु दिनुपर्छ होइन, अनि घरिघरि पल्टाइराख्नुपर्छ, तर अहिले पल्टाउने बेला भएको छैन। एकदम केयर गर्नुपर्छ गाइज हामीले चाहिँ यसलाई, एकदम केयर है। अलिक पुगेन जस्तो छ बेसन यार।
वीरको दाइलाई सोध्नुपर्छ नि, वीरको दाइलाई सोध्नुपर्छ नि, महेश दाइलाई थाहा होला नि त। वीरको गाडी भर्खर ग्रेभी भएर भइसक्यो।
गाइज मैले चाहिँ यहाँनिर टक्क माछा तारिसकेको छु। माछा यस्तो छ, क्यामेरा ब्लर भएर छ, यहाँ के पसेको नि यी। अब यहाँ चाहिँ अहिले चाहिँ म अब ग्रेभी बनाउनु पर्छ, त्यही कारणले यसलाई हल्का भुट्नुपर्छ होइन। अनि गर्छु भनेर ठ्याक्कै बिर्सिगएको छु। यहाँ अलिकति छ यहाँ।
किनभने आएँ, आलुहरू लिएर आएँ।
गाइज अब चाहिँ म टेस्ट गर्नु गइरहेको छु। टेस्ट यस्तो गर्नु, टेस्ट
अनि नानी त घुम्नु गएको उता गोदावरी सफा जाने त्यो एउटा त भ्याक्सी त्यो नानी के परे निर्जला अनि के भएको रिमसँग तिनजना।
यस्तो ए वान है गाइज, मैले फर्स्ट टाइम बनाएको, त्यही मिठो बनाएको चाहिँ। खोइ यहाँ देखा, खोइ यहाँ यस्तो बनाइसकेँ। अब चाहिँ खाना खाने गाइज। गाइज अब मैले चाहिँ मर्निङ बिहान उठ्ने बित्तिकै भ्लग बनाउँछु भनेको थिएँ, अनि स्कुल जानुपर्ने पनि थियो, मैले बिर्सेछु कि अब, किनभने अब म हिजो ढिलो सुतेको थिएँ नि त 1 बजीतिर, अनि त्यसैले बनाउन पाएन। र अब चाहिँ स्कुल जाने बेला भइसकेको छ, मेरो भाइ स्टुडेन्टहरू आइसकेको छ, अब म पनि जानुपर्छ। यति भन्दै मेरो चाहिँ वान डे भ्लग भनौँ न, मेरो त डे 2 डे 3 होइन, तर आजको वान डे भ्लग चाहिँ कम्प्लिट भइसकेको छ। विस you तपाईँहरू सबैलाई मनपर्नेछ, अनि त्यही लाइक कमेन्ट सेयर त गर्नै पऱ्यो होइन सबैले। हस् त गाइज, बाई।